Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल माघ महिनाको 9 गते बिहान 5:30 बजेकोमा आज माघ महिनाको लोकसेवा प्रतिस्पर्धा सारथी, जुन हरेक महिना युवा मञ्च गोरखापत्रको सहप्रकाशन युवा मञ्चमा प्रकाशित हुने वस्तुगत खण्डबाट सामान्य ज्ञान करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल हिजोबाट मात्रै नेपाल राष्ट्र बैंक सहायक द्वितीय 10 दिन एमसीक्यू बेस्ड क्र्यास कोर्स सुरु भइसकेको छ। 10 दिन अर्थात् बिहान बेलुका गरेर कक्षा हुनेछ। जम्मा जम्मी 1000 रुपियाँ पर्छ र यस अन्तर्गत तपाईले यदि क्लास लिनुभयो भने तपाईले निशुल्क रूपमा पाउनुहुन्छ एउटा एमसीक्यू बुक 200 रुपियाँ पर्ने र यस यो एमसी बुकको जुन प्रब्लमहरू थियो प्रश्नमा त्यसको पिडिएफ आइसकेको छ। तपाई सम्पर्क गर्नुहोला। किताब किन्नुभएको छ भने यो किताब निशुल्क रूपमा क्र्यास कोर्स गरे बापत पाउनुहुनेछ तपाईले। साथै कृषि विकास बैंक तह 4-5 को लागि क्वेसन एन्सर बेस्ड एकाउन्ट र ब्याङ्किङको लागि कृष्ण निरौला चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ कृषि विकास ब्याङ्कको, उहाँको पिडिएफ बुक तपाईले किन्न सक्नुहुन्छ जम्मा जम्मी 100 रुपियाँमा। त्यस्तै हाम्रो प्रदीप खतिवडा सर हुनुहुन्छ, नेपाल सरकार नेपाल राष्ट्र बैंक सहायक तह द्वितीय दोस्रो र तेस्रो पत्रको लागि चाहिँ क्वेसन एन्सर बेस्ड 150वटा और 125वटा something question answer based book रहेको छ। त्यो चाहिँ तपाईले पिडिएफमा खरिद गर्न सक्नुहुन्छ घरै बसी नेपालभरि जम्मा जम्मी 200 रुपियाँमा। र अनलाइन क्लासेस अन्तर्गत शाखा अधिकृत नायब सुब्बा अनुसन्धान सबै भइरहेको छ। पज गरेर हेर्नुहोला। त्यसको लागि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। तपाईले अन्य जानकारीका लागि राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको पनि कक्षा भइरहेको छ। यसमा पनि एउटा बुक निशुल्क रूपमा पाउनुहुन्छ, तपाईले सम्पर्क गर्नुहोला। अब लगाउँ आजको प्रश्नबाट सुरु गर्दा पहिलो प्रश्न रहेको छ, राष्ट्रिय सन्दर्भ अन्तर्गत नेपालमा हाल अर्थात् 2076 मङ्सिर मसानसम्म क ख ग घ वर्गका वाणिज्य ब्याङ्क कतिवटा रहेका छन्, वित्तीय संस्थाहरू कतिवटा छन् भनेर अस्ति कृषि विकास ब्याङ्क भन्दा नि नेपाल ब्याङ्क लिमिटेडमा सोधिएको थियो। कतिवटा रहेका छन् भन्दा वाणिज्य ब्याङ्क 27वटा, 25वटा, 22वटा र 91वटा गरी 4वटा रहेका छन् क ख ग र घ वर्गका ब्याङ्कहरू भने एउटा पूर्वाधार विकास ब्याङ्क रहेको छ। राष्ट्र ब्याङ्कबाट हालै प्रकाशित तथ्याङ्क अनुसार 2076 कार्तिक मसानसम्म ब्याङ्क तथा वित्तीय संस्थाको शाखा संख्या 9223 रहेको। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनाको तथ्याङ्क अनुसार 2076 कार्तिक मसानसम्म कुल 753 स्थानीय तहमध्ये 741 तहमा वाणिज्य ब्याङ्कका शाखा विस्तार भएका छन्। कर्णाली प्रदेशको कालीकोट जिल्लामा बाट छोरी सुरक्षा कार्यक्रम कहिलेदेखि सुरु भएको हो भन्दा 2076 पुस 1 गतेदेखि। नारायणहिटी दरबार संग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 15 गते। इतिहासमै पहिलो पल्ट प्रधानमन्त्रीसँग मन्त्रीहरूको कार्य सम्पादन सम्झौता कहिले गरियो? विक्रम सम्वत 2076 साउन 15। मैले धेरै थोक सबै जानकारी रिड गर्नुभन्दा नि तपाईहरुलाई यसबाट कतिसम्मको आउन सक्छ भन्ने हुन्छ, त्यही भएर नचाहिनेमा हामी धेरै चाहिँ नलागौँ। नेपालको संसदीय इतिहासमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको थालनी कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2075 माघ 4 गतेदेखि भएको हो। राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडा काजी। राणाकालीन समयमा दर्ज्यानी क्रममा माथिबाट तल क्रमशः बडा काजी, काजी, सरदार, मिरसुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, पहिदार र नौसिन्दा रहेका थिए। राष्ट्रिय परिचय पत्र तथा प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा हुनुपर्दछ? 16 वर्ष। नेपाल प्रहरीद्वारा अपराध अनुसन्धानका लागि उपयोगी आधुनिक उपकरण जडित मोबाइल फोरेन्सिक इन्भेस्टिगेसन भ्यान कहिलेदेखि प्रयोगमा ल्याएको थियो? 2075 पुस 5 गतेदेखि। नेपाल प्रहरीको पहिलो फर्मड पुलिस युनिट AFPU।
मिसन कहिलेदेखि बन्द भएको हो? विक्रम सम्वत 2076 वैशाख 17 गतेदेखि सन् 2019 अप्रिल 30बाट। संयुक्त राष्ट्रसङ्घको आग्रहमा हाइटीमा स्थापना भएको मिसन अप्रिल 30 देखि बन्द भएको। हाइटीमा सन् 2004 देखि शान्ति स्थापनार्थ नेपाल प्रहरीको टोली खटिँदै आएको थियो। राष्ट्रिय सभा सदस्यको निर्वाचन कहिले हुने भएको छ? विक्रम सम्वत 2076 माघ 9 गतेदेखि, जुन सम्पन्न भइसकेको छ। जनताको जलविद्युत कार्यक्रम, जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2075 फागुन 2 गतेदेखि। सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 10 गते। वैदेशिक रोजगार विभाग अनुसार नेपालबाट सबैभन्दा बढी वैदेशिक रोजगारमा कुन जिल्लाबाट गएका छन् भन्दा धनुषा, धनुषापछि दोस्रो, तेस्रो र चौथो स्थानमा क्रमशः झापा, सिरहा र महोत्तरी रहेको छ। सबैभन्दा कम व्यक्ति वैदेशिक रोजगार जाने जिल्ला मनाङ, डोल्पा, हुम्ला, मुस्ताङ र जुम्ला रहेका छन्। सबैभन्दा बढी व्यक्ति वैदेशिक रोजगारमा जाने प्रदेश नम्बर 2 रहेको छ। 2074 भदौ 14 गते नेपाल र चीनबीच अन्तर्राष्ट्रिय नाकाका रूपमा स्तरोन्नति गरिएको रसुवागढी केरुङ नाका अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषित भएको हो। 2074को आम निर्वाचन पश्चात प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूद्वारा शपथ कहिले लिएको थियो भन्दा विक्रम सम्वत 2074 फागुन 20 गते। नेपाल सरकारले कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ? सन् 2025 सम्म। त्यस्तै चराहरूले रोमान्स गर्ने उत्कृष्ट तालको रूपमा परिचित बुर्जा ताल कहाँ रहेको छ? सुनसरीमा। सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2074 फागुन 21 गते। यी सब महत्त्वपूर्ण रहेका छन् आगामी इक्जामहरूका लागि, राष्ट्र ब्याङ्क होस् अथवा शाखा अधिकृतको किन नहोस्। नेपालबाट सबैभन्दा नजिक रहेको महासागर कुन हो? हिन्द महासागर। बुद्ध जन्मस्थल लुम्बनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 5। डोल्पा जिल्ला सदरमुकाम दुनै औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3। अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2075 वैशाख 24। नेपाल सरकारद्वारा एक घर एक फलफुल बिरुवा अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2075 ज्येष्ठ 22 गतेबाट। त्यस्तै सर्वोच्च अदालतमा कति प्रकारका इजलास रहेका छन्? 5 प्रकारका: संवैधानिक इजलास, बृहत पूर्ण इजलास, पूर्ण इजलास, संयुक्त इजलास र एक न्यायाधीशको इजलास। नेपालकै पहिलो सहकारी गाउँ भनी कसलाई कुन गाउँलाई चिनिन्छ भन्दा चुहान डाँडा तेह्रथुमको हो। समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारलाई दिएको समर्थन कहिले फिर्ता लिएको हो? विक्रम सम्वत 2076 पुस 9 गतेदेखि। अब जाउँ अन्तर्राष्ट्रिय सन्दर्भमा। अमेरिका र चीनबीच व्यापार सहमति कहिले भएको हो? विक्रम सम्वत सन् 2019 डिसेम्बरमा। चीनद्वारा निर्मित फ्लेक्सिबल स्मार्टफोनलाई के नामाकरण गरिएको छ? फ्लेक्स 5। त्यस्तै प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसकै एथेन्सबाट। त्यस्तै आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी न्यायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 का दिन जापानको नायोगामा। त्यस्तै सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश कुन हो? रुस। भिटो प्रयोग गर्नेमा दोस्रो अमेरिका र तेस्रो बेलायत रहेका छन्। त्यस्तै काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म महोत्सव किम्फा 2019 मा अन्तर्राष्ट्रिय विधातर्फ प्रथम स्थान हासिल गर्ने सफल फिल्म कुन हो? पियानो टु भास्कर, बेलायतको मुभी हो। त्यस्तै प्रेस स्वतन्त्रता सम्बन्धी सूचक 2019 अनुसार पहिलो स्थानमा रहेका राष्ट्र कुन हो? नर्वे। विभिन्न 180 राष्ट्र समिति तयार पारिएको सो प्रतिवेदन अनुसार सबैभन्दा कम प्रेस स्वतन्त्रता भएको देश तुर्कमेनिस्तान रहेको छ। यो सूचीमा नेपाल 106औं स्थानमा रहेको। सार्क राष्ट्रमध्ये भुटान पहिलो र बङ्गलादेश अन्तिम स्थानमा परेको छ। 13औं सागमा सर्वाधिक चरण 4 स्वर्ण पदक जित्ने खेलाडी गौरीका सिंह हुन् भने 2-2 स्वर्ण पदक जित्ने नेपाली खेलाडी को हुन्? मण्डेकाजी श्रेष्ठ करातेमा, आयसा शाक्य तेकान्दोमा र सुभाष तामाङ गल्फमा। 13औं सागमा नेपाललाई पहिलो पटक दिलाउने खेलाडी करातेकी चञ्चला दुनवार काश्यप रहेकी। 13औं सागमा नेपाललाई पहिलो स्वर्ण पदक मण्डेकाजी श्रेष्ठ करातेले दिलाएका। 13औं सागमा नेपालले जितेका 51 स्वर्णमध्ये 30 स्वर्ण महिला खेलाडीले दिलाएका। यस प्रतियोगितामा समावेश 26 खेलमध्ये नेपालले 25 खेल सुटिङ बाहेक पदक हात पारेको। 13औं सागमा 8 खेल पोखरा, 1 खेल जनकपुर र बाँकी खेल काठमाडौँमा खेलाइएको। जनकपुरमा भएको चाहिँ रेस्लिङ हो। 13औं सागमा ओलम्पिक दीप प्रज्वलन दीपक विष्टले गरेका थिए। त्यस्तै कार्टोग्राफी भनेर भनेको के हो भन्दा पृथ्वीको नाप नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत एवं चित्रमय रूपमा प्रस्तुत गर्ने विधिलाई के भनिन्छ? कार्टोग्राफी। त्यस्तै स्वर्ण सम्बन्धी हेर्नुभयो भने सबैभन्दा बढी भारतले 312वटा जितेको थियो। जम्माजम्मी 174वटा स्वर्ण पदक जम्मा चाहिँ 312वटा भारतले जितेको हो। एउटा मात्र सम्झिनुहोस्, धेरै सम्झिनु पर्दैन। त्यसपछि नेपाल हो, सबैभन्दा अन्त्यमा भुटान हो भनेर सम्झिनुहोस्। स्वर्ण जितेन भुटानले, स्वर्ण नजित्ने देश कुन हो? भुटान हो। विश्वकै सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपाली झण्डा कहिले फहराइयो? विक्रम सम्वत 2076 असोज 3। संविधान दिवसको अवसरमा युएईको दुबई स्थित सो भवनमा 1 मिनट नेपाली झण्डा फहराइएको थियो। नेपालमा पहिलो राष्ट्रिय झण्डा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 पुस 1 गते। नारा मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो स्वाभिमान। सरकारले नेपाल, यो स्वाभिमानको ठाउँमा अभिमान हुनुपर्ने थियो जस्तो लाग्यो मलाई, तर म चाहिँ यो नारा मलाई थाहा भएन। तपाईँहरूमध्ये कसैलाई यो नारा थाहा थियो भने एकचोटि कमेन्ट गरिदिनु होला। मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो अभिमान और स्वाभिमानै हुन्छ, मलाई भनिदिनु होला एकपटक। सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 असार 22। नेपाल र बङ्गलादेशलाई जोड्ने करिडोरलाई के भनी चिनिन्छ? Chicken neck corridor. Vikram Samvat 2076 पुस 10 मा लागेको सूर्यग्रहण नेपालमा कति अवधिसम्म देखिएको थियो? 8:42 देखि 11:31 सम्म। डिसेम्बर 26 2019 मा नेपालमा बिहान 8:42 मा सुरु भएर 11:31 मा ग्रहण समाप्त भएको थियो। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा पर्न जाँदा सूर्यग्रहण लाग्ने। खण्डग्रास, खग्रास र वलयाकार गरी सूर्यग्रहण तीन प्रकारका हुन्छन्। नेपालमा पहिलो पटक राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइयो? विक्रम सम्वत 2076 जेठ 16 गते। त्यस्तै पहिलो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 वैशाख 19 गते। नारा भने सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। नेपालमा पहिलो निर्वाचन दिवस कहिले मनाइयो? विक्रम सम्वत 2074 फागुन 7 गते। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय सिमसार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2069 कार्तिक 22 र 23 गते। विभिन्न 13 देशका सिमसार विशेषज्ञहरूको सहभागिता रहेको थियो। मदन पुरस्कार प्राप्त गर्ने क्यानाडाका फादर विलियम वर्गको निधन कहिले भएको हो भन्दा विक्रम सम्वत 2076 मङ्सिर 13। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची रेड डाटा लिस्ट कसले प्रकाशित गर्दछ? IUCN ले। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ? वायुमण्डलीय चाप। मेरा प्यारा सैनिकलाई संसारका कुनै सेनासँग लडाउन रत्तीभर पनि डर मान्दिन, तर गोर्खा सैनिकको नाम सुनासाथ मेरो मुटु थर्कमान हुन्छ भन्ने शासक को हुन्? जर्मन सम्राट कैजर विलियम।
हस्त, यसका प्रस्तुतकर्ता तथा लेखक टङ्क केसी हुनुहुन्थ्यो। वाचन मनोहर झाबाट गरिएको हो। तपाईँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने, अनलाइन लाइभ कक्षा लिन चाहनुहुन्छ भने स्मार्ट जीकेलाई सम्झिनुहोला। बुक किन्न चाहनुहुन्छ स्मार्ट जीकेलाई सम्झिनुहोला। पिडिएफ बुक किन्न चाहनुहुन्छ स्मार्ट जीकेलाई सम्झिनुहोला। ब्याङ्किङ, लोकसेवा, अनुसन्धान, प्रहरी निरीक्षक जुनसुकै कक्षा गर्न चाहनुहुन्छ स्मार्ट जीकेलाई सम्झिनुहोला। हस् त, धन्यवाद।